सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 129औं दिनमा कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, यस्तो मुक्त पुरुष भौतिक इन्द्रिय सुखतिर आकृष्ट नभई सदैव समाधिमा रहेर आफै भित्र आनन्दको अनुभव गर्दछ। यसरी आत्मा साक्षात्कार गरेको व्यक्ति परम ब्रह्ममा एकाग्र चित्त रहने हुँदा असीम सुखको भोग गर्दछ। कृष्ण भगवानका महान भक्त श्री यमुनाचार्यले पनि भन्नुहुन्छ, जहिलेदेखि कृष्ण भक्तिमा लागेर मैले नित्य नयाँ नयाँ शब्दको अनुभव गर्न थालेँ, त्यस बेलादेखि नै नारीसँगको सुख सम्झने बित्तिकै मेरा ओठ बटारिन्छन् र थुक्न मन लागेर आउँछ। ब्रह्मयोगी अर्थात् कृष्ण भावना भावित व्यक्ति भगवानको प्रेम भक्तिमा कतिसम्म तल्लीन रहन्छ भने भौतिक इन्द्रिय सुखमा उसलाई कति पनि रुचि हुँदैन। अब म आजको भाग सुरु गर्छु। भगवान भन्नुहुन्छ, जो समस्त भौतिक इच्छा तथा क्रोधबाट मुक्त छन्, जो स्वरूप सिद्ध छन्, जो आत्मा संयमी छन् र पूर्णताका लागि निरन्तर प्रयत्नशील छन्, निकट भविष्यमै तिनीहरूको मुक्ति सुनिश्चित छ। मोक्षका लागि सहत प्रयत्नशील रहने साधु पुरुषहरूमध्ये जो कृष्ण भावना भावी छ त्यही सर्वश्रेष्ठ हो। यस तथ्यको पुष्टि श्रीमद् भागवत गीतामा यसरी गरिएको छ। भक्तिपूर्वक भगवान वासुदेवको पूजन गर्ने प्रयास गर। ठुला ठुला साधु पुरुष पनि इन्द्रियहरूको वेगलाई त्यति कुशलतापूर्वक रोक्न सक्दैनन् जति कुशलतापूर्वक सकाम कर्मको गहिरो इच्छालाई समूल नष्ट गर्ने र भगवानका चरण कमलको सेवामा लागेर दिव्य आनन्द प्राप्त गर्नेहरूले रोक्न सक्छन्। बद्ध जीवमा कर्मको फल भोग्ने इच्छा अति बलवान हुन्छ। ठुला ठुला ऋषिमुनिहरूलाई समेत कठोर परिश्रम गर्दा गर्दै पनि यस्तो इच्छा वशमा राख्न अत्यन्त कठिन हुन्छ। तर कृष्ण भावनामा निरन्तर सेवारत भगवानको भक्त आत्मा साक्षात्कारमा पारङ्गत हुन्छ र त्यसले अति छिटो ब्रह्म मुक्ति प्राप्त गर्दछ। आत्मा साक्षात्कारको पूर्ण ज्ञान हुनाले ऊ सदा समाधिस्थ हुन्छ। यो सँग मिल्दो जुल्दो एउटा उदाहरण पनि यहाँ प्रस्तुत गरिएको छ। माछा, कछुवा तथा पन्छीहरू केवल दृष्टिद्वारा, चिन्तनद्वारा तथा स्पर्शद्वारा आफ्ना सन्तानहरू हुर्काउँछन्। हे पद्यज, म पनि त्यस्तै गर्दछु। माछाले हेरेर मात्र आफ्ना बच्चाहरूको पोषण गर्दछन्। कछुवाले केवल बच्चाको चिन्तन गरेर आफ्ना बच्चाहरू हुर्काउँछ। कछुवाले पाखामा फुल पार्दछ र आफू पानीभित्र बस्छ, तर निरन्तर आफू नै आफ्नो फुलमा ओथारो बसेको कल्पना गरिरहन्छ। चराहरूले न्यानो स्पर्श दिएर मात्रै बच्चा हुर्काउँछन्। यस्तै प्रकारले कृष्ण भावनामा संलग्न भक्त पनि भगवान धामबाट टाढा रहेर पनि निरन्तर भगवानको चिन्तनद्वारा अन्तमा उसकै धाममा पुग्दछ। निर्वाणको अवस्था हो। भगवानमा निरन्तर लीन रहने हुँदा उसलाई भौतिक कष्टको कुनै नै अनुभव नै हुँदैन। भगवान भन्नुहुन्छ, समय इन्द्रियका विषयमा समग्र इन्द्रियका विषयहरूलाई पन्छाएर दृष्टिलाई आँखी भौका माझमा केन्द्रित गरेर प्राण तथा अपान वायुलाई नाकभित्रै रोकेर अनि मन, इन्द्रिय र बुद्धिलाई वशमा राख्दै मोक्षलाई लक्ष्य बनाएको योगी इच्छा, भय तथा क्रोधबाट मुक्त हुन्छ। जो सधैँ यस्तो अवस्थामा रहन्छ त्यो निश्चय नै जीवन मुक्त हो। कृष्ण भावनामृतमा संलग्न हुने बित्तिकै मानिसले आफ्नो आध्यात्मिक स्वरूप थाहा पाउँछ। यसपछि भक्तिद्वारा उसले परमेश्वरलाई चिन्दछ। भक्तिमा दृढ रहेको मानिसले नै दिव्य स्थिति प्राप्त गर्दछ। उसले आफ्नो कर्मक्षेत्रमा पनि भगवानकै उपस्थिति अनुभव गर्ने योग्यता आर्जन गर्दछ। यस्तो विशेष स्थितिलाई नै ब्रह्म मुक्ति भनिन्छ। भगवान कृष्णले मुक्तिबारे उपयुक्त सिद्धान्त प्रतिपादन गर्नुभयो र कसरी मानिसले अष्टाङ्ग योगको अभ्यासद्वारा यस्तो स्थिति प्राप्त गर्न सक्दछ भन्ने शिक्षा पनि अर्जुनलाई प्रदान गर्नुभयो। यो अष्टाङ्ग योग 8 प्रकारको छ। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि। छैटौं अध्यायमा योगका विषयको विस्तृत व्याख्या गरिएको छ र यो पाँचौं अध्यायको अन्त्यमा त्यसको प्रारम्भिक विवेचना मात्र गरिएको छ। योगमा प्रत्याहार विधि अनुसार शब्द, स्पर्श, रूप, रस र गन्धलाई निराकरण गर्नुपर्दछ अनि दृष्टिलाई आँखी भौँका माझमा राखेर आधा आँखाले नाकका टुप्पा अनि दृष्टि टुप्पामा एक टकले हेरिरहनु पर्दछ। पुरै आँखा चिम्लेर होइन, पुरै आँखा चिम्लेर कुनै फाइदा हुँदैन, किनकि त्यसो गर्दा निद लाग्ने बढी सम्भावना रहन्छ। अनि आँखा पुरै खुल्ला राख्दा पनि फाइदा हुँदैन, किनकि त्यस बेला इन्द्रियका विषयहरूद्वारा आकर्षित हुन सक्ने खतरा हुन्छ। नाकभित्रै श्वासको गति रोक्नका लागि शरीरमा रहेको प्राण तथा अपान वायुलाई समतटस्थ राख्नु पर्दछ। यस किसिमको योगाभ्यासद्वारा मानिसले आफ्ना इन्द्रियहरूमाथि विजय प्राप्त गर्दछन् अनि बाह्य इन्द्रियका विषयहरूबाट टाढा रहेर उसले आफ्नो मुक्तिको तयारी गर्न सक्दछ। यस्तो योग विधिबाट मानिसलाई समस्त प्रकारका भय तथा क्रोधदेखि अलग हुन सहायता हुनेछ र यसरी दिव्य अवस्थामा परमात्माको उपस्थितिलाई अनुभव गर्न सकिन्छ। अर्को शब्दमा भन्ने हो भने योग सिद्धान्तलाई सम्पन्न गर्ने सरलतम विधि नै कृष्ण भावनामृत हो। आगामी अध्यायमा यसबारे विस्तृत व्याख्या हुनेछ। कृष्ण भावना भावित व्यक्ति सदैव भक्तिमा लीन रहने हुँदा उसका इन्द्रियहरू अन्यत्र लाग्ने खतरा रहँदैन। इन्द्रियहरूलाई वशमा राख्नका लागि यो विधि अष्टाङ्ग योगभन्दा धेरै उत्तम छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव।
जय श्री कृष्ण।